भड्काएको भन्दै नेत्रविक्रम चन्द विप्लव प्रकाण्ड लगायतका शीर्ष नेताहरूलाई पक्राउ पुर्जी जारी, मचियो निकै ठुलो हंगामा। अब देशको बागडोर आफ्नो हातमा आउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। एकीकृत समाजवादीमा एमालेसँग मिल्न माधव कुमार नेपाललाई निकै ठुलो दबाब। माधव कुमार नेपाल नगए यी शीर्ष नेताहरू एमालेमा फर्किने निकै ठुलो घोषणा। महँगी र भ्रष्टाचार विरुद्ध आज सरकार विरुद्ध नेकपा एमाले काठमाडौँमा भीषण प्रदर्शन गर्ने। शङ्काको घेरामा रहेका अर्थमन्त्रीको पुनर्नियुक्ति, देउबा र प्रचण्डको अर्को आलोचनात्मक कदम। वामदेव गौतमको पार्टीले निर्वाचन आयोगबाट पायो दर्ता प्रमाणपत्र। 3 साता भारतमा बसेर फर्किन् प्रधानमन्त्री पत्नी देउबा। जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर मन्त्रालयको सीसीटीभी फुटेज नै गायब पारिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। एमाले अर्थमन्त्री जनार्दन शर्मा विरुद्ध सडक र सदनबाट फेरि प्रतिवाद गर्ने। सभामुख अग्निप्रसाद सापकोटाले गरे नागरिकता विधायक प्रमाणीकरण, अब राष्ट्रपति कहाँ पठाइने। पेट्रोलियम दुबानी व्यवसायीद्वारा देशव्यापी आन्दोलनको घोषणा। पार्टीका सदस्यको नागरिकता वा मतदाता परिचय पत्र अनिवार्य राख्न निर्वाचन आयोगको निर्देशन। खोटाङमा गयो निकै ठुलो भूकम्प, भूकम्पले बनायो निकै ध्वस्त र क्षति कहाँ कति के भयो त्यसबारे पुरा जानकारी। सांसदीय छानबिन समितिको प्रतिवेदन कार्यान्वयन नगर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर। आयल निगमलाई निजीकरण नगरिने सरकारको घोषणा। र अदालतले एकाएक नेत्रविक्रम चन्द विप्लवलाई पक्राउ पुर्जी जारी गरेपछि जताततै निकै ठुलो हंगामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत ललितपुर जिल्ला अदालतले नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव, खड्कबहादुर विश्वकर्मा प्रकाण्ड सहित नेताहरूलाई पक्राउ पुर्जी जारी गरेपछि नेपालमा निकै ठुलो हंगामा मचिएको छ। अदालतले सोमबार उनीहरू विरुद्ध हात हतियार तथा खरखजना समेतको मुद्दा, विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दा, हात हतियार र तथा विस्फोटक पदार्थ सम्बन्धी कसुरको मुद्दा लागेको भन्दै पक्राउ पुर्जी जारी गरेको छ। उनीहरूमाथि लागेको यी मुद्दाहरूमा म्याद बेपत्ते तामेल भएको 2079 साउन 6 गतेको आदेश अनुसार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 58 को 13 अनुसार 35 दिने पक्राउ पुर्जी जारी गरिएको ललितपुर जिल्ला अदालतले जानकारी दिएको छ। 35 दिनभित्र अदालतमा उपस्थित हुन पक्राउ पुर्जी मार्फत भनिएको छ। अदालतले मुद्दा हात हतियार तथा खरखजना मुद्दामा विप्लव सहित मोहनबहादुर कार्की, भक्तपुर जिल्ला इन्चार्ज टेकबहादुर केसी, भक्तपुर भरतपुर बहादुर बम, भरत बहादुर बम, पदमबहादुर राई छन्। यस्तै विस्फोटक पदार्थ विस्फोटन गराई कर्तव्य ज्यान राज्य विरुद्धको अपराध समेतको मुद्दामा नेत्रविक्रम चन्द विप्लव र प्रकाण्डलाई पत्र काटेको जानकारी प्राप्त भएसँगै यति बेला नेपालको राजनीतिमा निकै ठुलो हंगामा मचिएको हो। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी सङ्घीय निर्वाचनमा आफ्नो पार्टी वामपन्थी शक्तिहरूमध्ये पहिलो हुने दावी गरेका छन्। सम्पर्क सामान्य विशेष प्रदेश समितिको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले अहिलेको 5 दलीय गठबन्धन कायम हुँदा निर्वाचनमा नेपाली काङ्ग्रेस पहिलो र माओवादी केन्द्र दोस्रो हुने ठोकुवा गरेका हुन्। अहिले पनि माओवादी निर्णायक शक्ति रहेकाले चुनावपछि पनि देशको भागडोर आफ्नो हातमा आउने पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। सत्तारूढ दल गठबन्धनको अर्को वामपन्थी दल नेकपा एकीकृत समाजवादीका नेताहरू काङ्ग्रेस र माओवादीप्रति आशंकित रहेको, जसपा विभाजन भएको र समाजवादी केन्द्र निर्माणको पहल बीचैमा रोकिएको भनिएका बेला प्रचण्डको पछिल्लो धारणा आएको हो। अस्ति पार्टी सम्बन्ध प्रेस सेन्टरको कार्यक्रममा उनले समाजवादी केन्द्र नबन्ने समेत घोषणा गरेका छन्। प्रचण्डको अभिव्यक्तिले गठबन्धन र एमाले दुवैतिर तरङ्ग सिर्जना भएको छ। यसलाई कतिपयले काङ्ग्रेससँग सिट भागबण्डामा बार्गेनिङ गर्न खोजेको अर्थ लगाएका छन्। केहीले काङ्ग्रेस र माओवादी बीच मात्रै चुनावी तालमेल हुन सक्ने अनुमान पनि लगाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता नेकपा एमाले महँगी र भ्रष्टाचार विरुद्ध आज काठमाडौँमा जनप्रदर्शन गर्ने भएको छ। सरकारले महँगी नियन्त्रणका लागि कुनै पहल नगरेको भन्दै एमाले जनप्रदर्शन गर्न लागेको हो। दिउँसो 2 बजे बसन्तपुरबाट जनप्रदर्शन सुरु हुने एमाले जानकारी दिएको छ। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले महँगीले नागरिक ठूलो मारमा परे पनि महँगी नियन्त्रणका लागि कुनै पहल नगरेको भन्दै जनस्तरबाटै प्रदर्शन गर्न लागि बताएको छ र सरकारलाई खबरदारी गर्न लागि बताएका हुन्। उनले जनप्रदर्शनलाई व्यवस्थित र सङ्गठित शक्तिलाई परिचालन गर्न निर्देशन दिएको समेत जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता जनार्दन शर्मालाई अर्थमन्त्रीको रूपमा पुनः नियुक्ति दिने प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हिजो आइतबारको कदम निकै विवादास्पद र आलोचित बनेको छ। सांसदीय छानबिन विशेष समितिले दोषी ठहर गर्ने प्रमाण नभेटिएको प्रतिवेदन दिएकै आधारमा शर्मालाई अर्थमन्त्री जस्तो संवेदनशील जिम्मेवारी पुनः सुम्पिने निर्णयले धेरै आशंका मात्रै जन्मिएको छैन, सरकारको सुशासन र जवाबदेहितामाथि नै प्रश्न उठाएको बताएको छ। बजेट निर्माणको अघिल्लो दिन राति अनागृत व्यक्तिलाई अर्थ मन्त्रालय छिराएको, करका दरहरू हेरफेर गराएको, उक्त दिनको सीसीटीभी फुटेज मेटाएको जस्ता समाचार बाहिरिएसँगै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित जनस्तरबाट जनार्दन शर्माको चर्को विरोध भएको थियो। त्यसपछि सभामुखले बाध्य भएर संसदीय विशेष समिति गठन गर्न बाध्य भएका थिए। छानबिन समिति बनेपछि अर्थमन्त्री जनार्दन शर्माले पनि पदबाट राजीनामा दिएका थिए। तर दर्शक महानुभावहरू, शङ्काको घेरामा रहेका अर्थमन्त्री समेत रहेका जनार्दन शर्माको पुनर्नियुक्ति भएको छ। यति बेला चर्को आलोचना समेत प्रतिपक्षी दल नेकपा एमाले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको छानबिनका लागि गठित सांसदीय विशेष समितिलाई कल डिटेलले समेत हेर्न नदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। यसैबीच अध्यक्ष ओलीले समितिभित्रै रहेका सत्तारूढ दलका सांसदहरूले नै समितिलाई कल डिटेल हेर्न नदिएको जिक्र समेत गरेका छन्। साउन 15 खिरखाने दिनको अवसरमा पार्टीको केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरिएको कार्यक्रममा बोल्दै उनले तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको तथ्य बाहिर आउँछ भनेर अर्थ मन्त्रालयको सीसीटीभी फुटेज नै गायब गराएको दावी समेत गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले भने, अहिले सीसीटीभी फुटेज राख्दा त फुटेज गायब, आजकलको जमानामा कल डिटेल हुन्छ तर हेर्न नपाइने भन्दै उनले आक्रोश पोखेका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जु देउबाले भारतीय जनता समाज पार्टीका विदेश विभाग प्रमुख विजय चौथावालीसँग लाई जनै पूर्णिमाको दिन राखी बाँधिदिएको तर्फ सङ्केत गर्दै देशमा पनि राजनीतिक भइरहेको समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अर्थमन्त्रीमा नियुक्त भएका जनार्दन शर्मा विरुद्ध फेरि सडक र सदनबाट विरोध गर्ने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराईले सांसदीय छानबिन समितिको फरक मतलाई व्यवस्था गरेको भन्दै सडक र सदनबाट विरोध गर्ने जानकारी दिएको छ। भट्टराईले भने, बहुमतका नाममा अल्पमतलाई पेल्ने काम भयो, फरक मत लिएर जनताका बीचमा जान्छौँ, सडक र सदनबाटै आन्दोलन गर्छौँ, कडा रूपमा प्रतिवाद गर्ने उनले चेतावनी दिएका छन्। आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका क्रममा अनागृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराई राजस्वका कर दर हेरफेर गरेपछि विवादमा आएका अर्थमन्त्री शर्माले असार 22 गते अर्थमन्त्री पदबाट राजीनामा दिएका भए तापनि उनको फेरि पुनर्बहाली भएको छ। शर्मामाथि केही व्यवसायीलाई अनुकूल हुने गरी राजस्व कर दर हेरफेरहरू गरेको आरोप लागेको थियो। त्यसपछि सरकारले उनीमाथि छानबिन गर्न संसदीय विशेष समिति गठन गरेको थियो। संसदीय छानबिन विशेष समितिले बजेट निर्माणमा अनागृत व्यक्तिको सहभागी भएको नपाइएको निष्कर्ष निकालेसँगै उनी हिजो फेरि अर्थमन्त्रीमा नियुक्त भएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट विभाजित भएर बनेको दल नेकपा एकीकृत समाजवादी पार्टीभित्र फेरि एमालेसँगै मिल्नुपर्ने दबाव माधव कुमार नेपाललाई बढ्न थालेपछि आत्तिएका छन्। नेताहरू सार्वजनिक रूपमै वैचारिक रूपमा भिन्न देखिन थालेका छन्। पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री समेत रहेका झलनाथ खनाल समूहका अधिकांश नेताहरू नै अब एमालेसँगै पार्टी एकता गर्नुपर्ने मत राख्दै आएका छन्। सम्मानित नेता झलनाथ खनालले त वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउन साथ गठबन्धनका प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसँग असन्तुष्टि जनाउँदै आएका छन्। यसैबीच एमालेसँग मिल्नै पर्ने उनले मत राख्दै आएका हुन्। खनालले उक्त मत अहिले पनि कायम रहेको उनको पछिल्लो अभिव्यक्तिले पुष्टि गरिरहेको छ। अहिले आएर पार्टीका प्रभावशाली नेता मुकुन्द नेउपाने पनि नेकपा एमालेसँगै मिल्नुपर्ने धारणा राखिरहेका छन्। पछिल्लो समय वाम एकताको चर्चा चलिरहँदा नेता नेउपानेले एमालेलाई बाहिर राखेर वाम एकता गर्ने प्रयास कम्युनिस्ट सिद्ध्याउने खेल भएको समेत बताएको जानकारी प्राप्त भएको छ।